सबैजनाले आँखा चिम गरेर प्रार्थना गरौँ। परमेश्वर, हामी तपाईँको चरणमा आफ्नो शिर झुकाउँछौँ र तपाईँलाई फेरि पनि धन्यको भन्छौँ। तपाईँको नाउँलाई हामी उछाल्दछौँ, तपाईँको नाउँको प्रशंसा गर्छौँ। तपाईँको नाउँमा हामीले जीवन पाएका छौँ। तपाईँको नाउँमा कुनै कुरा असम्भव छैन। आज फेरि पनि हामीलाई नयाँ सर्मन सिरिजमा तपाईँले लाँदै हुनुहुन्छ विजेता भन्ने कुरामा। अनि तपाईँ परमेश्वरले भनिसक्नु भएको छ कि हामीलाई चाहिँ तपाईँले विजेताभन्दा बढी तुल्याउनु भएको छ। अनि प्रभु, हामी त्यो विजेतामा हामी जिउन चाहन्छौँ। अनि तपाईँ परमेश्वरले हाम्रो जीवनबाट जे गर्न लाग्नु भएको छ त्यो कार्य तपाईँले अवश्य पनि पुरा गर्नुहुनेछ। अनि आज हामीलाई वचनमा ध्यानपूर्वक रहेर तपाईँको वचनबाट पाउने ज्ञान र बुद्धि, आशिषका कुराहरू लिएर यस ठाउँबाट हामी जान सकौँ। अनि आज हामीले कतिजनाले विभिन्न प्रकारको भारीहरू बोकेर आएको होला, बोझ ओजनहरू बोकेर आएको होला, तर आज तपाईँको भवनमा त्यो सबै कुरालाई छोडेर यहाँबाट जाँदाखेरि हामी हल्का आशिष लिएर हामी यहाँबाट जान सकौँ भनेर हामी प्रार्थना गर्दछौँ। तपाईँको वचनले हामीलाई जीवन दिन्छ, तपाईँको वचनले हामीलाई जिउने आशा दिन्छ। अनि त्यो आशामा हामीलाई निरन्तर राख्नुहोस्, येशूको नाममा, आमेन। विजेता भन्नुहोस् न। यहाँ कोही छ नाम विजेता भएको? कोही पनि छैन है। विजेता, विजेता नेपालीमा चाहिँ विजेता भन्छ अथवा सर्वश्रेष्ठ पनि भन्छ। कतिजनाले सर्वश्रेष्ठ भन्ने शब्द चलाउँछ। अनि विशेष जब तपाईँले च्याम्पियन शब्द सुन्दा के सोच्नुहुन्छ? तपाईँको मनमा के आउँछ, के सोच आउँछ? च्याम्पियन भन्ने बित्तिकै, विजेता भन्ने बित्तिकै जित है, जित। तपाईँ कुनै खेलकुदमा भाग लिनुभयो, तपाईँले जित्नुभयो, तपाईँ च्याम्प है, सर्टकटमा च्याम्प भन्छ नि, you're champ भन्छ नि होइन, तपाईँ च्याम्पियन भनेर तपाईँलाई घोषणा गरिन्छ है। कार रेसिङतिर है, अहिले कार रेसिङहरूतिर, जे पनि स्पोर्ट्सहरूमा, खेलकुदमा, कुनै पनि कम्पिटिसनमा, प्रतियोगितामा अथवा जित कुनै पनि क्षेत्रमा हामीले जित हासिल गर्छौँ है, त्यतिखेर हामीले आफैलाई च्याम्पियन भनेर देख्छौँ। च्याम्पियन भन्ने कुरामा हामीले आफैलाई महसुस गर्छौँ, च्याम्पियन। अब यो च्याम्पियन चाहिँ को हो भन्दाखेरि यसको अर्थलाई अझै गहिरो रूपमा हेर्दाखेरि त्यो व्यक्ति हो, त्यो व्यक्ति जसले सबैलाई जित्छ, सबैलाई पराजित गर्छ, जित्छ अनि सबै विरोधीहरूलाई उसले हराउँछ है, अपोनेन्ट्सहरूलाई जित्छ। विशेष गरी खेलकुदहरूमा, खेलहरूमा यो कुराहरू हामीले देख्छौँ। अनि च्याम्पियनलाई चाहिँ जहिले पनि मान्छेहरूले चियरअप गरिरहेको हुन्छ है, हो कि होइन? क्रिकेटमा अहिले तपाईँहरूको को छ बेस्ट खेलाडी? त्यो खेलाडी मैदानमा आएपछि आमामा मान्छेहरू पुरा कराउन थाल्छ है, हो कि होइन? टिमलाई पनि तपाईँले चियरअप गर्नुहुन्छ। अहिले वर्ल्ड कप इन्डिया हारिहाल्यो सेमी फाइनलमा है, माया लाग्छ, लाग्दैन? म बिचरा इन्डिया टिम हार्यो भनेर। ठिकै छ, हार जित भन्ने हुन्छ खेलमा, तर परमेश्वरले हामीलाई हार्नको लागि होइन, तर जित्नको लागि बोलाउनु भएको छ। आमेन। हामी हार्नको लागि हो होइन, जित्नको लागि। त्यहाँभित्र पनि त्यो जित्ने प्रयासमा छ। शैतानले म जित्छु भन्दैछ कि, तर शैतान जसरी पनि त्यो हारेकै हो। त्यसलाई चाहिँ याद दिलाउनुपर्छ, शैतान तँ हारेको छस्, तँलाई येशूको रगतमा तँलाई विजय, तँलाई पराजित गरिसकेको छ, तँ हारेको पात्र हो, तैँले कोसिस नगर भने त्यसलाई याद दिलाउनुपर्छ, सम्झना गराइरहनुपर्छ। अनि मात्र त्यो कुरा सुन्नु नसकेर त्यो निस्केर जान्छ। जहाँ परमेश्वरको बढी बढाइ चर्चा हुन्छ त्यो ठाउँमा शैतान कहिले पनि उभिनु सक्दैन। आमेन। त्यो व्यक्ति जो कुनै कारण लिएर अथवा कसैको पक्षमा बहस वा लडाइँ गर्ने व्यक्ति, त्यस्तो व्यक्तिहरू पनि च्याम्पियनै हो। तर सही कुरामा ऊ बोल्छ, अरूको फेभरमा। बाइबलमा भनेछ, बोल्नु नसक्नेहरूको लागि बोलिदेऊ भनेछ है।
कतिजना अन्यायमा जिउँदै गरेको हुन्छ, उनीहरूलाई न्याय दिलाउने काम, तिनीहरू पनि च्याम्पियन हो, तिनीहरूलाई पनि च्याम्पियन नै भन्छ। अनि च्याम्पियनको सिनोनिम्स भन्छ समक्ष, वकिल, वकिल पनि हो, लयर। तर अहिले लयर्सहरू हेऱ्यो भने धेरैजना पैसाले भ्रष्टाचारमा परेको छ है, भ्रष्टाचारी वकिलहरू देखिन्छ। तर एउटा वकिल छ जसले हाम्रो पक्षमा सधैँ बोलिदिनुहुन्छ, को होला? प्रभु येशू। आमेन। ताली बजाइदिनु न प्रभुको लागि। प्रभु हाम्रो पक्षमा बोलिदिनु हुने वकिल हुनुहुन्छ, लयर, एडभोकेट। उहाँ च्याम्प हुनुहुन्छ, च्याम्पियन हुनुहुन्छ। आमेन। उहाँसँग कोही पनि बहस गर्न सक्दैन। अनि त्यो स्पिरिट हामीभित्र छ अनि हामीमा राज्य गर्छ। अनि जब हामीमा त्यो च्याम्पियनको स्पिरिट हामीभित्र छ भने हामीले पनि त्यो कुरालाई प्रकट गर्न सक्नुपर्छ, म चाहिँ च्याम्पियन हो भनेर। अब च्याम्पियन नामले मात्रै होइन, कामद्वारा पनि देखिनुपर्छ। बुझ्नुहुँदैछ? कामद्वारा पनि प्रकट हुनुपर्छ च्याम्पियन भन्ने कुरा चाहिँ। खालि नाम मात्रै च्याम्पियन तर केही पनि गरेन भने त त्यो त झुट्टा भयो है। अनि वकिल, प्रवर्तका, प्रमोटर, प्रमोट गर्नेहरू पनि च्याम्पियन नै हो। समर्थक, सपोर्टरहरू पनि च्याम्पियन नै हो। मानक भाइहरू अथवा रक्षक, संरक्षक, प्रायोजक, यस्ता शब्दहरूले अर्थ खोलेको छ च्याम्पियन। परमेश्वरले हामीलाई च्याम्पियन, विजेता हुनका लागि बोलाउनु भएको छ। We are more than conquerors भनेर पावलले रोमी 8:37 मा रोमीको मण्डलीलाई याद दिलाएको छ। हामी चाहिँ सानोतिनो मान्छे होइन है, हामी चाहिँ विजेताभन्दा पनि बढी छौँ भन्ने कुरा पावलले मण्डलीलाई याद दिलाएको छ। बुझ्नुहुँदैछ? कतिजना हारेको जीवन जिरहेको हुन्छ, म त खत्तम भएँ, आशै छैन, अब मलाई त जिउने आशै छैन, आशा भन्ने शब्द मेरो मुखबाटै निस्किँदैन भन्ने क्या कोही त्यस्तो मान्छेहरू पनि हुन्छ। जहिले तहिले आफूले आफूलाई हारेको महसुस गर्ने, म हारेँ, म जीवनदेखि हारेँ, सबै कुरादेखि म हारेँ, अब यो संसारमा बस्दिनँ भनेर झुन्डेर मरि पनि हाल्छ कोही त। शैतानले त्यसरी मान्छेलाई हारेको अवस्थामा पुऱ्याउँछ। तर वास्तवमा परमेश्वरले हामीलाई चाहिँ विजेताभन्दा बढी भनेको छ। आमेन। We are champion. हामी विजेता भन्नुहोस् त, हामी विजेता हौँ। शैतानले पनि यो कुरालाई याद गर्नुपर्छ, थाहा गर्नुपर्छ हामी चाहिँ विजेता हो भनेर। कतिजनाले नानीहरूको नाम राख्छ नि विजेता, होइन, कन्करर, जित्ने व्यक्ति। तपाईँलाई मनपर्छ होइन जित्नु, कि हार्नु मन लाग्छ? जित्नु मन लाग्छ। म दुवै मनपर्छ। दुवै भन्दाखेरि हार्नु भनेको होइन, खेलकुदमा पनि जित्ने है, खेलकुदमा पनि जित्ने अनि परमेश्वरको राज्यमा पनि जित्ने। आमेन। संसारको कतिवटा खेलकुदमा पनि जित्ने, तर यता आत्मिक क्षेत्रमा परमेश्वरको राज्यमा पनि जित्नु मलाई मनपर्छ, दुवै क्षेत्रमा। तर ठिकै छ, संसारमा नजिते पनि म एटलिस्ट परमेश्वरको राज्यमा चाहिँ म जित्नु चाहन्छु भन्ने प्रकारले दौड चाहिँ दौडिनु पर्ने। हामी सबैजना दौडमा छौँ। पावलले होइन, हामी सबैजना दौडमा छौँ भनेको छ फिलिपीले। त्यो दौडमा दौडिने व्यक्तिहरू चाहिँ धैर्यसाथ दौडिनुपर्छ। जीवनको च्याम्पियनहरू मान्छेले नचिनी जाँदैन। च्याम्पियनहरूलाई चाहिँ मान्छेले चिन्छै चिन्छ। जस्तै हाम्रो क्रिस्चियन क्षेत्रमा पनि धेरै च्याम्पियनहरू छ। सबैको नाम त म भन्दिनँ, तर टप लिस्टमा आएकोहरूको नाम बताउन चाहन्छु। बिली ग्राहम, जो भर्खरै प्रभुमा सुत्नुभयो, च्याम्प हो उहाँ, च्याम्प। उहाँले अमेरिकालाई मात्र होइन संसारलाई प्रभाव पारेको बिली ग्राहम। त्यस्तै अर्को क्षेत्रमा हेऱ्यो भने, च्यारिटीको क्षेत्रमा हेऱ्यो भने मदर टेरेसा, मदर टेरेसा च्याम्प हो है। त्यस्तो च्याम्पहरू धेरै छ। रेनर्ड बङ्के च्याम्प हो उहाँहरू, धेरै धेरै मान्छेलाई प्रभुमा डोर्याएको त्यस्तो व्यक्ति। अनि यो च्याम्पियन बन्नुको लागि चाहिँ हामी कोठाभित्र बसेर मात्रै म च्याम्प भनेर हुँदैन, बाहिर निस्किनुपर्छ। अब बाहिर निस्किनुपर्छ त्यही मैदानमा, स्टेडियममा। च्याम्पियन भनेर नाम कमाउनुको लागि मान्छे मैदानमा निस्किनुपर्छ, खेलकुदमा कुनै पनि कुरामा भाग लिनुपर्छ। अनि तपाईँ त्यहाँ त्यो मैदानमा निस्किँदाखेरि तपाईँलाई सबैले दर्शक बिन्दुहरू, दर्शकहरू, अडियन्सले हेरिरहेको हुन्छ तपाईँलाई कसरी खेल्नुहुन्छ भनेर। आज हाम्रो जीवन पनि त्यस्तै हो, संसारले हामीलाई हेर्छ, हामीले कस्तो जीवन जिउँदैछौँ, हामीले कस्तो दौड दौडिँदैछौँ। हामी एउटा मैदानमा छौँ, हामी सबैजना मैदानमा छौँ। We are in the stadium, हामी फिल्डमा छौँ। अनि त्यो फिल्डमा हामीले कस्तो जीवन जिउँदैछौँ, हामीले के गर्दैछौँ भन्ने कुरा चाहिँ संसारले हेरिरहेको छ। तर बाइबलमा हेऱ्यो भने संसारले मात्रै होइन, हिब्रू 11मा के भनेछ, हिब्रू 11मा गएर हेर्नुभयो भने संसारले मात्रै हेरेको छैन, विश्वासको लडाकु, हिरोजहरू, हिरोज अफ फेथ है, जसले विश्वासमा चाहिँ नाम कमायो, विश्वासको क्षेत्रमा हिरोज अफ फेथ भनेको छ इङ्ग्लिसमा। तिनीहरू चाहिँ एउटा बादलको साक्षी झैँ तिनीहरूले हामीले कसरी दौड दौडिँदैछ हेरिरहेको छ, हेरिरहेको छ। अनि हाम्रो जीवन चाहिँ कस्तो हुनुपर्छ, हामीले कसरी जीवन जिउनुपर्छ, त्यो कुरामा हामीले सोच्नुपर्छ। हिब्रू 12:1-3 म पढ्छु। यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिरहेको हुनाले हर किसिमको बोझा र हामीलाई सजिलैसित अल्झ्याउने पापलाई पन्साएर हाम्रो सामुने राखिदिएको दौड धैर्य साथ दौडौ। दौडौ भन्नुहोस् त, Let's run together, एकसाथ हामी दौडिनुपर्छ। कतिजना रोकेको होला, ब्रेक लागेको होला, म एकछिन सर्ट ब्रेक लिनु पऱ्यो। त्यस्तो मान्छेहरू पनि देखिन्छ हामीले जीवनमा है, क्रिस्चियन जीवनमा। के भयो भाइ अथवा बहिनी, चर्च आउनु भएन त, सङ्गतितिर देखिँदैन आजकल, होइन? छोटो ब्रेक लिएको मान्छे है, छोटो ब्रेक। क्रिस्चियन जीवनमा ब्रेक भन्ने शब्दै छैन। छ? च्याम्पियनहरूले कहिले पनि ब्रेक लिएर लिन्छ, म्याराथनतिर कुद्नेहरूले ब्रेक लिन्छ, एकछिन रोकेर म मजाले समोसा डोसा खानु पऱ्यो, त्यहाँबाट कुद्नु पऱ्यो भन्छ। दौडमा निस्केको, मैदानमा निस्केको मान्छेहरूले कहिले पनि ब्रेक लिँदैन। जबसम्म लक्ष्यमा पुग्दैन तबसम्म त्यो दौड दौडी नै रहन्छ। आमेन। विजेता हुने हो, विजेता बन्ने हो। हजुर, हात उठाउनुहोस्, म विजेता बन्छु भनेर। परमेश्वरले त हामीलाई विजेता भन्दा बढी छौ भनेर भनिसक्नु भएको छ। तर अब त्यो घोषणा अनुसार हामीले हाम्रो जीवनलाई त्यो मैदानमा पुर्याउनु पर्यो। अनि त्यो मैदानमा हामीले के गर्नु पर्यो? यतिका साक्षीहरूको ठुलो बादलको अगाडि चाहिँ हामीले त्यो दौड दौडिनुपर्छ, धैर्य साथ दौडिनुपर्छ, अत्तालिँदै होइन। हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरेर अन्धाधुन्दामा दौडिनु हुँदैन। लक्ष्य, हाम्रो गोल, हाम्रो लक्ष्य, हाम्रो डेस्टिनी चाहिँ येशू हुनुपर्छ। आमेन। हाम्रो नियति चाहिँ येशू हुनुपर्छ। येशूलाई हेरेर हामी के गर्नुपर्छ? दौडिनुपर्छ। हाम्रो नियति, हाम्रो डेस्टिनी नै येशू ख्रीष्ट हुनुपर्छ। तपाईँको घर परिवारमा नयाँ व्यक्तिको जन्म हुन्छ, नयाँ सदस्य घरमा आउँछ, छोराछोरी जन्मिन्छ। तपाईँको प्रार्थना यो हुनुपर्छ, यो नानीको डेस्टिनी चाहिँ येशूमा पुरा हुनुपर्छ। आमेन। हाम्रो पनि डेस्टिनी येशूमा पुरा हुनुपर्छ। धेरैजनाको जीवन माया लाग्दो छ, नबुझेको कारण अथवा आफूले आफूलाई अनुशासितमा नराखेको कारण, अनुशासनमा नराखेको कारण उनीहरूले आफ्नो जीवनलाई न यता न उता बनाइरहेको छ। अनुशासन भन्ने कुरा कति इम्पोर्टेन्ट छ। खेलकुदमा अनुशासन हुन्छ नि, छ कि छैन? डिसिप्लिन भन्ने हुन्छ, त्यहाँ रुल्स हुन्छ। फलो गरेन भने त के हुन्छ? के हुन्छ भन्नुहोस् त? तपाईँले त्यो रुल्सहरू ब्रेक गऱ्यो भने के हुन्छ? तपाईँलाई के गरिन्छ? हजुर, खेलबाट आउट गरिदिन्छ। फुटबलमा देख्नु भएको छ, येल्लो कार्ड रेड कार्ड किन पाउँछ? एउटा कानुन छ त्यहाँनिर, नियम छ, त्यो फलो गर्नुपर्ने कुरा हो। जसले उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँको विरुद्धमा भएको यतिका विवादहरू सहनुहुनेलाई विचार गर, तिमीहरू शिथिल नहौ अनि हरेस नखाऊ। येशू एउटा हाम्रो उदाहरण, विजेताको एउटा उदाहरण चाहिँ येशू। येशू चाहिँ हाम्रो के हुनुपर्छ? नमुना। उहाँको नक्कल गर्नुपर्छ, इमिटेट गर्नुपर्छ, अनुसरण गर्नुपर्छ। पाउलले भनेछ, मेरो अनुसरण गर किनभने मैले येशूको अनुसरण गर्दैछु। भन्नु सक्छ हामीले अरूलाई मेरो नक्कल गर भनेर? हामी आफै नै ठिक छैन भने कसरी भन्नु है? पहिला हामी ठिक हुनुपर्छ। कोसिस हो यो, चाहिँ लाइफ लङ प्रोसेस हो। हामी त्यो पर्फेक्सनतर्फ हामी बढ्नुपर्छ, सिद्धतातर्फ। अहिले त सिद्धता छैन, तर पर्फेक्सन हाम्रो एम हुनुपर्छ, लक्ष्य हुनुपर्छ। पाउलले त्यही भन्छ, पर्फेक्सनलाई लक्ष्य बनाऊ। म त खतम भएँ, म त कमजोर छु, न बाइबल पढ्नु आउँछ मलाई, न प्रार्थना गर्नु आउँछ भनेर बस्यो भने त्यस्तै हुन्छ, त्यस्तै हुन्छ। सक्छु भन्नुपर्छ। कतिजनालाई इङ्ग्लिस बोल्नु आउँदैन, म त कोही मान्छेहरूसँग बातचित गर्नु पनि डर लाग्छ भन्छ। यहाँ इङ्ग्लिस स्पिकिङ कोर्स सुरु भएको छ। भोलिको दिनमा यहाँ इङ्ग्लिस स्पिकिङ कोर्सको तेस्रो क्लास हुँदैछ। त्यस्तो मौकाहरू आइरहेछ, पक्रिनुहोस्। बाइबल सिक्नु चाहन्छ भने यहाँ सिबिएसआई ट्रेनिङ भइरहेको छ, टाफ्टी क्लास हुँदैछ, सेकेन्ड ब्याच अब सिद्धिन लाग्यो। तपाईँहरूले जोइन गर्नु सक्नुहुन्छ। तपाईँले आफैलाई कसरी त्यो विजेता बन्ने कुरामा कसरी आफैले आफूलाई ढकल्ने अगाडि, you must push yourself. तपाईँले ठेल्नुपर्छ आफैलाई, अघि ठेल्नुपर्छ, पछि होइन अगाडि ठेल्नुपर्छ। गर्ने हो? ए मलाई त मिठो निन्द्रा लाग्छ, म त बिहान त 8 बजीभन्दा अगाडि उठ्नै सक्दिनँ, के जानु हो टाफ्टी क्लास गर्नु भनेर बसिनुहुन्छ? हुँदैन, हुँदै हुँदैन। केही न केही गर्नुपर्छ लाइफमा, जीवनमा। परमेश्वरले हामीलाई केही न केही गरेको उहाँले चाहनुहुन्छ। उहाँको राज्यमा हामीले केही फरक ल्याउनुपर्छ, उहाँको राज्यमा हामीले केही डिफ्रेन्स ल्याउनुपर्छ। नत्र भने हामी त आयो गयो भने जस्तै हो। त्यस्तो होइन। We must do something. हामीले केही न केही गर्नुपर्छ, उहाँको राज्यमा केही न केही फरक ल्याउन सक्नुपर्छ। मर्कुस 2:1-12 हामी हेर्नेछौँ। एकजना पक्षघाती निको पारेको। केही दिनपछि उहाँ कफर्नहुम फर्कनुभयो अनि मानिसहरूले उहाँ घरमा हुनुहुन्छ भन्ने सुने। येशूको बारेमा मान्छेले सुन्यो। अब कफर्नहुमबाटै सेवा सुरु भएको। अनि यति धेरै मानिसहरू जम्मा भए कि तिनीहरू त्यहाँ अटाएन भन्दैछ। यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ भएन भन्दैछ। ढोकादेखि बाहिर पनि जग्गै थिएन। र उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो। अनि चारजनाले बोकेको एकजना पक्षाघातीलाई लिएर मानिसहरू उहाँकहाँ आए। मलाई यहाँ 5जना डेमोन्स्ट्रेसन गर्नु चाहियो। 5जना भाइहरू, लु त 5जना भाइहरू, अझै भाइ कता हेरेको? 5जना भाइहरू चाहियो यहाँ।
पाँचजना चाहियो, लु छिटो आइहाल्नु नि, पाँचजना सर्छ मने, लु छिटो पाँचजना प्रयास, लु छिटो। अरू को छ? हाम्रो एल्डर बाउ त जोसिलो छ है। एल्डर बाउलाई चाहिँ पक्षाघाती बनायो भने के हुन्छ होला? चारजनाले, चारजनाको टुइके भाँचिन्छ होला फेरि। तर चारजनाले मन मनमा भन्दैछ, म विजेताभन्दा बढी छु। आमेन हो। लु एल्डर बाउ ढल्किनु पऱ्यो, अब त फ्लोर त सफा छ, होइन ढल्किदिउँ। लु अब चारजनाले चारपट्टिबाट पक्राएर यता ल्याउनु पऱ्यो। यहाँ प्रभु येशू हुनुहुन्छ, झार्नु हुँदैन है। त्यहाँ ल्याएर राख्यो, जताबाट आएको त्यतै छ। कस्तो लाग्यो? चारजनालाई सोधेँ कस्तो लाग्यो? भारी थियो? ओहो, अहिले चाहिँ हल्का भयो। ताली बजाइदिनु न पाँचजना। चारजनाले के देखाउँछ? चारजनाले एउटा स्मल ग्रुप, सानो झुन्डलाई देखाउँछ, एकतामा रहेको, जसले परमेश्वरको कुरालाई बुझेको छ, येशू चाहिँ को हुनुहुन्छ भन्ने मान्छे चिन्ने व्यक्तिहरू। त्यो विश्वासमा लाचार अवस्थामा भएको व्यक्तिलाई चाहिँ येशूमा लगेको चर्च। चारजनाले चर्चलाई पनि रिप्रेजेन्ट गर्छ। चर्च चाहिँ त्यस्तो हुनुपर्छ। अहिले त्यहाँनिर हेर्नुहोस् त, चार पाँचजना भित्र एकजना लाचार अवस्थामा भएको बहिनीलाई सेवा पुऱ्याइरहेको छ। चर्च त्यो हो। हामी आफ्नो मार्गबाट बाहिर गएर कसैलाई सहायता गर्नु, to go out of our ways, हाम्रो मार्गबाट बाहिर गएर कसैलाई सहायता गर्नु, टु गो एक्स्ट्रा माइल, अरूको लागि एक्स्ट्रा माइल जानु, हिँड्नु। च्याम्पियनले चाहिँ त्यसरी गर्छ काम। चारजना चाहिँ च्याम्पियन हो। बुझ्नुभयो? के गर्नु चाहनुहुन्छ तपाईँहरू? कोही बेला त्यस्तो मान्छेहरू भेट्छ, लाचार अवस्थामा त्यस्तो मान्छेहरू भेट्छ। अस्ति भर्खर मैले एउटा घटनाको बारेमा सुने, दुःख लाग्यो। एकजना भाइले सुसाइड गरेर मऱ्यो भनेर। त्यो भाइ चाहिँ बहिनी हुने प्रयासमा थियो अरे। भाइ हो तर बहिनी पो हुने कोसिस गर्दो रहेछ त भन्दै बस्यो भने हुन्छ? हुँदैन। हामीले उसलाई भन्नुपर्छ, तिमी भाइ नै हो, परमेश्वरले तिमीलाई छोरा बनाएको हो, तिमी छोरै हो, तर तिमीले कसको आवाज सुन्दैछ जसले त तिमीलाई छोरी हो छोरी हो भन्दैछ? त्यो गलत आवाज हो, गलत, रङ भोइस, गलत आवाज मान्छेले सुन्छ। गलत ठाउँबाट आएको आवाजलाई मान्छेले सुन्छ अनि उसले त्यही कुरामा आफैलाई बगाउनु थाल्छ। कति खतराको कुरा छ। तर तपाईँ र हामीलाई परमेश्वरले किन मार्केट प्लेसमा राख्नु भएको छ? किन राख्नु भएको छ हामीलाई सेकुलर वर्ल्डमा किन राख्नु भएको छ? There is a purpose. जसरी त्यो रोगीलाई चारजनाले बोकेर ल्याए, त्यसरी हामीले बोकेर ल्याउन सक्नुपर्छ, मण्डलीमा ल्याउन सक्नुपर्छ, मण्डलीमा जोड्नु सक्नुपर्छ। जब मण्डलीमा आउँछन् तिनीहरूले जीवन पाउँछ, तिनीहरूले आफ्नो आइडेन्टिटीलाई भेटाउँछ, तिनीहरूले आफ्नो जीवनको अर्थलाई भेटाउँछ। जब तपाईँले त्यो काम गर्नुहुन्छ नि, तपाईँले आफूलाई च्याम्पियनको रूपमा निर्माण गर्दै हुनुहुन्छ। च्याम्पियन बन्नुहुने? हजुर, म च्याम्पियन हुन्छु भनेर भन्नुहोस् त। च्याम्पियनहरूले चाहिँ दुई प्रकारको वजन भन्छ नि, वेट, दुई प्रकारको भारी अथवा वजनलाई चाहिँ थाहा गर्नुपर्छ, याद गर्नुपर्छ। मान्छेले दुई प्रकारको वेटहरू बोकेर हिँड्छ, एउटा सकारात्मक, एउटा नकारात्मक।
अब सकारात्मक वेट चाहिँ के हो? परिवारको जिम्मेवारी। परिवारको जिम्मेवारी। कतिजना परिवारको जिम्मेवारीदेखि एकदमै के हुन्छ, दिक्क मान्छ है। मलाई चाहिँ किन बाउ बनाएको, आमा बनाएको भए पनि हुन्थ्यो नि भन्छ नि कतिजनाले, होइन? किनभने बाउ भएपछि सबै ल्याउनु पर्यो, हो कि होइन? पारिवारिक जिम्मेवारी, छोराछोरी पढाउनुदेखि ल्याएर सबै गर्नुपर्छ। त्यो वास्तवमा परमेश्वरले हामीलाई केही न केही सिकाउनु भएको हो। तपाईँले आफ्नो परिवारलाई हेर्नु सक्दैन भने कसरी परमेश्वरको राज्यलाई हेर्छ भन्ने। एउटा पारिवारिक वेट हामीले बोकेर हिँड्छौँ, त्यो सकारात्मक हो। अर्को सेवाकाई, सेवाकाईको वजन पनि हामीमा छ। कोही कोही बेला सेवाकाई छोडौँ छोडौँ जस्तो लाग्छ होइन, हामी सेवाकाई गर्नेहरूलाई। त्यो चाहिँ वास्तवमा त्यो अलिकति वेट ज्यादा भयो, ठिकैको बोक्नु पऱ्यो नि, साह्रै बेसी थाहा है। कतिजनाले यति बेसी वेट बोकेर हिँड्छ, कलाप्स हुन्छ, भ्यालरमा आएर ट्रिटमेन्ट गर्दै गरेको हुन्छ, के भयो, साह्रै बेसी बोक्नु भएन। परमेश्वरले जति दिनुभएको छ त्यति चाहिँ बोक्नुपर्छ, रोग लाग्ने गरी बोक्नु भएन। धेरैवटा सहायता गर्ने, कसैलाई माया प्रेम गर्ने धेरैवटा वजनहरू छ जसले परमेश्वरको राज्यमा फरक ल्याउँछ। त्यस्तो वजनहरू चाहिँ हामीले बोक्नुपर्छ येशू चिनाउने कुरामा। अर्को नकारात्मक वेटको बारेमा हामी हेर्नेछौँ। नकारात्मक वेट, पहिला चाहिँ चिन्ताको वजन। यति बेसी चिन्ता फिक्री गर्दै हिँडिरहेको हुन्छ मान्छे, सुत्दैन, कतिलाई निन्द्रै लागेन भन्छ, के भयो, खोइ किन हो किन हो, निन्द्रै लाग्दैन मलाई त भन्छ। तर उसले बताउँदैन सही कुरा, चिन्ता भइरहेको हुन्छ उसलाई, भविष्यको चिन्ता, कामको चिन्ता, कामबाट पनि निकालिदिन्छ कि भनेर, स्यालेरी पो पाउँदैन कि। कतिजना ऋणमा डुबेको हुन्छ, ल्या अब यो पालि मैले स्यालेरी पाएन, ब्याङ्कलाई कसरी तिर्ने हो। चिन्ता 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 चिन्ताले मान्छे घट्दै जान्छ। एकजना प्रभुको छोरी करी टेन बुम भन्ने एकदमै विश्वासमा लडाकु हो उहाँ पनि, हिरोज अफ फेथ। अनि उहाँले एउटा भन्नुभएको छ यो स्टेटमेन्ट, के भन्नुभएको छ भने, worries does not empty tomorrow's sorrow, it empties today's strength भनेको छ। त्यसको मतलब चिन्ताले भोलिको दुःखलाई हटाउँदैन चिन्ताले, तर चिन्ताले आज भएको हाम्रो बल शक्तिलाई पनि के गरिदिन्छ, घटाइदिन्छ। त्यो हो चिन्ता चाहिँ। त्यसलाई पनि प्रभुले चिन्ता नगर भन्नुभएको छ। मत्तीको पुस्तकमा गएर हेऱ्यौँ भने त्यो कुरा हामी पाउँदछौँ। मत्ती 6:25 र 32सम्म हामीले पढ्यौँ भने, यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउला के पिउला भनी आफ्नो प्राणको निम्ति, के लगाउला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगा फाटा भन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटानी गर्छ, न भकारीमा बटुल्छन्, तर तिमीहरूको स्वर्गको पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? अनि लुगा फाटाको निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानको लिली फुललाई हेर, ती कसरी बढ्दछन्। तिनले न परिश्रम गर्दछन् न धागो काट्छन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्नो सारा वैभवमा तिमीहरूमध्ये एउटा जति आभूषित थिएनन्। आज हुने र भोलि अगेनामा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने, ए अल्प विश्वासी हो, के तिमीहरूलाई झन् बढी उहाँले पहिराउनु हुने छैन र? यसै कारण के खाउला, के पिउला, के पहिराउला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूको स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। आमेन। धेरैचोटि हामीलाई यही तिनवटा कुराको चिन्ता हुन्छ, के खानु, के लगाउनु, के पहिराउनु है, रोटी कपडा और मकान भन्ने हामीलाई स्कुलमा त्यही त सिकाएको होइन। The greatest necessity of life चाहिँ के हो? Clothing, fooding and shelter. तर येशूले चाहिँ के भन्नुभयो? यो होइन, पहिला चाहिँ हाम्रो जीवनमा परमेश्वरको राज्य र उहाँको धार्मिकता, परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, त्यसपछि यो सेल्टर, क्लोदिङ र फुडिङ भन्ने कुरा चाहिँ उहाँले सित्तैमा थपिदिनुहुन्छ। आमेन। त्यो म यहाँ चेन्नाईमा फर्स्ट टाइम आउँदाखेरि मेरो केही थिएन, घरि कता बस्नुपर्ने, घरि कता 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 कता, स्टोर रुममा पनि सुतेँ म, स्टोर रुमतिर पनि सुतेँ। तर प्रभुले जे भए पनि एउटा छत चाहिँ दिनुभएको थियो। तर अहिले प्रभुले मलाई कुन ठाउँमा राख्नु भएको छ म यस्तो सोच्दाखेरि यति बेसी धन्यवादको शब्दहरू फुटी निस्किन्छ। प्रभुले सबै कुरा जुटाउनुहुन्छ, तर हामीले पहिलो स्थान चाहिँ उहाँलाई दिनुपर्छ, उहाँको राज्य र उहाँको धार्मिकतालाई। आमेन। त्यो चिन्ताको वजनलाई आज तपाईँले परमेश्वरको भवनमा छोडेर जानुहोस्। यदि तपाईँ चिन्ताको वजन बोकेर आउनु भएको छ भने आज यहीँ छोडेर जानुहोस्। पापको वजन, दोस्रो पापको वजन, कतिजना पापको वजन बोकेर हिँडिरहेछ। कतिजना चर्चमा आउँदा आउँदा पनि लिभिङ रिलेसनसिपतिर फसेर है त्यत्तिकै बसिरहेको हुन्छ। ओके, पापको वजन त्यो होइन, नराम्रो खाने कुराहरूमा फसेका छन् कतिजना। कतिजना परमेश्वरको वचनको विरुद्धमा उभिएको छ, खडा भएको छ। पहिलो पत्रुस 2:24 के भन्छ? हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउ भनी उहाँले के गर्नुभयो? क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो। येशूले के गर्नुभयो? उहाँले क्रुसमा आफ्नै शरीरमा कसको पाप बोक्नुभयो अरे? तपाईँ र मेरो। तपाईँ र मेरो किन बोक्नुभयो? त्यहाँ हामीले 24-25 पढ्दै गयो भने त्यहाँ उहाँको चोटद्वारा हामी निको भयो भन्ने कुरा छ। धार्मिकतामा जिउनु भनेर, ताकि हामी चाहिँ धार्मिकतामा जिउँ भनेर हामी धार्मिकतामा जिउनुपर्छ। We must live in righteousness. धार्मिकतामा हामी जिउनुपर्छ। याकूब 5:16 के भन्छ? यसकारण तिमीहरू एउटाले अर्कासँग आफ्ना पाप स्वीकार गर। धेरैचोटि हामी पाप स्वीकार गर्दैनौँ नि, एकदम लुकाएर राख्छ, अनि त्यो पाप बढ्दै बढ्दै जान्छ, त्यसको ओजनले थिच्दै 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 जान्छ, अनि मान्छे के हुन्छ? लाचार अवस्थामा पुग्छ। पाप गर्यो भने परमेश्वरसँग क्षमा मागिहाल्नुहोस्, अथवा तपाईँको मेन्टर को, तपाईँले कसमाथि भरोसा गर्न सक्नुहुन्छ, तपाईँको मित्र, तपाईँको साथीभाइमा कसलाई तपाईँले ट्रस्ट गर्नु सक्नुहुन्छ, त्यो व्यक्तिसँग बसेर तपाईँले आफ्नो पापलाई स्वीकार गर्नुहोस्। मैले यस्तो गरेँ, प्रार्थना गरिदिनुहोस् मेरो लागि भन्नुहोस्। कतिजनाले भन्दैन, भित्र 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 त्यो वजनले थिचेर भङ्गै बिगार्छ, खत्तम पार्छ। त्यस्तो होइन। हामीले त्यहाँ चारजनाले कत्रो भारी बोकेर यता पारी ल्याएर बुहारीदेखि पारी ल्यायो। त्यसरी हामीले एकसाथ काम गऱ्यौँ भनेदेखि हामीले धेरैलाई के गर्न सक्छौँ? सेवा पुऱ्याउन सक्छौँ। तर आफै नै त्यो ओजन बोकेर अरूलाई सहायता गर्न कोसिस गऱ्यो भने हुँदैन। यदि त्यो चारजनाले आफ्नो आफ्नो ओजन चाहिँ बोकेर चाहिँ अर्कोलाई उठाउने कोसिस गरे भए के हुन्थ्यो? सक्ने थिएन। सक्ने थियो? सक्ने थिएन नि। तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना चाहिँ शक्तिशाली र प्रभावशाली हुन्छ भनेर यहाँ याकुबले भन्दछ। है, हामीले एका अर्कासँग आफ्नो पाप स्वीकार गर्ने कुराहरू छ। त्यसले गर्दा एउटा मित्र, असल मित्र बनाउनुहोस् जससँग तपाईँले सेयर गर्न सक्नुहुन्छ, अथवा आत्मिक बाउ है, बाउसँग, आमासँग तपाईँले सेयर गर्नु सक्नुहुन्छ। आत्मिक अगुवाहरू को छ तपाईँको अघि मेन्टर। फेलियरको वेट, विफलताको वजनहरू। तेस्रो वजन चाहिँ हामीले बोकेर हिँड्ने विफलता। म त अब फेल भएँ, अब म कोसिस गर्दिनँ, त्यो होइन। केएफसीको बारेमा तपाईँलाई थाहा छ नि है, केएफसीले कसरी चाहिँ स्ट्रगल गरेको, कतिपल्ट फेल भएको, तर अहिले विश्वमा उसको आउटलेट कहाँ कहाँ चाहिँ छैन है, केएफसी चिकन। सेम सरमको वजन, कतिजना सरमको वजन बोकेर हिँडिरहेछ, सरमको वजन। उत्पत्ति 3:7 अनि दुवैको आँखा खुले र नाङ्गै पो रहेछ भनी तिनीहरूले थाहा पाए, अनि अन्जिरका पातहरू गाँसेर आफ्नो निम्ति तिनीहरूले वस्त्र बनाए। त्योभन्दा अगाडि पाप नगर्दाखेरि उनीहरूलाई केही थिएन उनीहरू, तर पाप गरेपछि पापको वजनले थिचेपछि त्यहाँबाट सरम पनि लाग्न थाल्यो। सरम चाहिँ कहाँबाट आउँछ? पापकै उसबाट आउँछ है। तर परमेश्वरले त्यस्तो व्यक्तिहरूलाई बोलाउनुहुन्छ, बोलाउनुहुन्छ। सरममा जिउँदै गरेको त्यो मान्छेले सुसाइड किन गर्यो? त्यो भाइले, उसलाई धेरैजनाले के के भनेको हुनुपर्छ, सरम भयो। त्यो सरमलाई उसले सरमको वजनलाई सही ठाउँमा राख्नु सकेन, अनि उसले आफूलाई खतम गरे। हर्ट, चोटको वजन। अस्ति भर्खर हामीले एउटा सिरिज सिधायो नि, love like you have never been hurt, कहिले चोट नलागेको प्रकारले प्रेम गर भन्ने कस्तो पावरफुल सिरिज थियो हो। त्यो सिरिज मैले त्यो शनिबारको दिन म काठमाडौँमा नाइकाप भन्नेमा वचन बोल्दै थिएँ। नवीन भाइलाई चाहिँ मैले अर्को ठाउँमा अर्को पास्टर हिराकाजीकोमा पठाएको थिएँ, अनि दुवैजनाको मेसेज त्यही थियो। अनि यता नाइकापमा चाहिँ मैले वचन बोल्दै गर्दाखेरि यही विषयमा, हर्टको बारेमा, फर्गिभनेसको बारेमा बोल्दै थिएँ। वचन बिचमा मात्रै पुगेको त्यो गरेर रुयो एकजना बहिनी, रुयो। त्यहाँबाट त एकछिनमा त आमामामा पुरा रुन थाल्यो। मेरो वचन त मैले रोक्नु त भएन, मैले कम्प्लिट गरेँ वचनलाई। त्यहाँबाट सिधै हामी प्रार्थनामा गयौँ। त्यहाँबाट एउटा यस्तो खालको एटमोस्फियर भइरहेको थियो, वातावरण, सबैजनाको जीवनमा चोट भन्ने कुरा चाहिँ रहेछ, चोट लागेको, अनि त्यसलाई डिल गर्नु पऱ्यो। त्यो दिन धेरैजनाले चोटको वजनलाई त्यो ठाउँमा छोडेर गयो, हल्का भयो। आमेन। अनि हामीले सही ठाउँमा आफ्नो वजनलाई चाहिँ राख्नुपर्छ, अनि सही ठाउँ चाहिँ येशू हो। आमेन। येशूमा मात्रै हामीले हाम्रो भारीलाई बिसाउन सक्छौँ। हाम्रो बिसाउने ठाउँ, हाम्रो चौतारा येशू हुनुहुन्छ। आमेन। चौतारी भन्ने गाना छ नि, रोहित दाजुले लेख्नु भएको चौतारी। येशू हाम्रो चौतारी, जहाँ हामीले हाम्रो भारी बिसाउन सक्छौँ। मान्छेले गलत ठाउँमा आफ्नो भारी राख्यो भने कहिले पनि त्यो भारीको वजन कहिले पनि हटेर जाँदैन। सही ठाउँमा राख्नुपर्छ। हाम्रो बिसाउने ठाउँ नै येशू हो। आमेन। येशू नै हाम्रो बिसाउने ठाउँ। हामीलाई सजिलैसित अल्झाउने पापहरूलाई पन्छाएर हाम्रो सामने राखिदिएको दौड धैर्य साथ हामीले दौडिनुपर्छ। स्वार्थरहित व्यक्तिहरू बनौँ। हामी एकदमै स्वार्थरहित व्यक्तिहरू बन्नुपर्छ। अरूलाई उत्प्रेरित गर्ने, सेवा पुर्याउने व्यक्ति हामी बनिनुपर्छ। अरूलाई सेवा पुर्याउने, अरूलाई इन्सपायर गराउने व्यक्ति हामी बन्नुपर्छ। हामीलाई कसैले देख्ने बित्तिकै यो व्यक्तिबाट मैले केही न केही पाउँछु भन्ने मान्छेले आशा गर्न सक्नुपर्छ। यो व्यक्तिबाट मैले केही न केही सिक्न सक्छु भन्ने प्रकारको आशा हामी मान्छेले गर्न सक्नुपर्छ। तपाईँलाई देख्ने बित्तिकै त कामै नलाग्ने मान्छे भनेर त्यस्तो गरी हामी जिउनु हुँदैन। हामीलाई मान्छेले भेट्ने इच्छा गर्नुपर्छ। मान्छेलाई कसरी चाहिँ भेट्न सक्छु, ऊ मान्छेसँग म यति समय बिताएँ भने पनि मेरो जीवनमा केही न केही फरक चाहिँ मैले भेटाउँछु भन्ने प्रकारको।
येशूलाई भेट्नुको लागि कतिजना चाहिँ आउँथे, कतिजना चाहिँ आउँथे येशूको वचन सुन्नुको लागि। विजय त त्यसै हुँदैन, विजय त हामी त्यसै बन्दैन, मूल्य चुकाउने कुराहरू हुन्छ। आफूले आफूलाई अनुशासनमा राख्नु सक्नु पर्यो, परमेश्वरको कुराहरूमा हामी जिउनु सक्नु पर्यो, वचनमा आज्ञा पालन हुनु पर्यो, हामीले एका दुसरालाई सेवा पुर्याउन सक्नुपर्छ। स्वार्थहीन, स्वार्थरहित जीवन हामीले जिउनुपर्छ, कसैलाई प्रभाव पार्न सक्नुपर्छ। अनि मात्रै पाउलले भनेको कुरा हाम्रो जीवनमा साँचो हुन्छ, हामी चाहिँ विजेताभन्दा बढी छौँ भन्ने। आमेन। हामी चाहिँ विजेताभन्दा बढी छौँ भन्ने कुरा। येशूले के भन्नुभयो भारीको विषयमा, ओजनको बारेमा? ए सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मत्ती 11:28 तपाईँले पढ्नुभयो, तिमीहरूलाई म विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ। किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुका छ। अब मान्छेले विश्राम भन्ने बित्तिकै प्रभुले मलाई फिजिकली शारीरिकमा विश्राम दिनुहुन्छ, प्रभुमा अब मैले मेरो भारी बसाउँछु भनेर दिनभरि 24 घन्टा सुतेर बस्यो भने हुन्छ? के गरेको भाइ? विश्राम गरेको भन्यो भने त भोलिपल्ट फेरि च्याफो लक हुन्छ। त्यो विश्राम भनेको यहाँ येशूले के भन्नुभयो? तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछ। आत्मामा विश्राम चाहिँ डक्टरले पनि दिँदैन, तपाईँको कम्पनीको मालिकले पनि दिनु सक्दैन। आत्मामा विश्राम चाहिँ येशूले मात्रै दिन सक्छ। आमेन। आत्मामा थाकेकोहरूले चाहिँ विश्राम चाहिँ येशूबाट नै पाउँछ हो। अनि यहाँनिर भनेछ बोझले दबेकोहरू मेरो जुवा आफूमाथि ल्याऊ भन्दैछ। अब आफ्नै जुवा यति भारी जुवा बोकेर हिँडिरहेको छ, चिन्ताको जुवा, असफलताको जुवा, चोटको जुवा, विभिन्न प्रकारको जुवा बोकेर हिँडिरहेको छ, शरमको जुवा। अब येशूको जुवा पनि माथि लगाइदियो भने त मान्छे ठडै हुन्छ नि, हुँदैन? तर येशूको जुवा चाहिँ त्यस्तो होइन है। फेरि येशूको जुवा चाहिँ हल्का सजिलो भनेको छ, सजिलो र एकदमै हलुको येशूको जुवा। अब येशूको जुवा बोक्नुको लागि तपाईँलाई गोरु नारेको देख्नु भएको छ नि? तपाईँले दुईटा जुवाले नारेको देख्नु भएको छ? आज क्रिस्चियनहरू चाहिँ दुईटा जुवा बोकेर हिँडिरहेको हुन्छ। एउटा चाहिँ आफ्नै जुवा आफूले बनाएको, अर्को चाहिँ येशूको। अनि मान्छेले गँगाडा जस्तो हिँड्छ, सिधा हिँड्नु नपाउने। त्यो आफ्नो जुवा चाहिँ फालेर येशूको जुवा चाहिँ बोकेको भए चाहिँ सिधै हिँड्थ्यो होला। हो, आफ्नो पनि बोकेको छ, त्यहाँबाट येशूको पनि बोक्ने हुँदाखेरि गँगाडा जस्तो हिँडेको छ। उसले सिधै हिँड्दैछु भन्छ, तर यसरी हिँडिरहेको हुन्छ गँगाडा यसरी। गँगाडा देख्नु भएको छ? गँगाडा क्रिस्चियन चाहिँ हुनु हुँदैन। गँगाडा टाइपको क्रिस्चियन भयो भने चाहिँ अप्ठ्यारो हुन्छ। उसले आफैले आफूलाई सिधै हिँड्दैछु, मैले राम्रै गरिरहेको छु, म राम्रै छु, हो, म पापी छुइनँ, म धर्मी नै हो, मैले पापै गरेको छुइनँ भन्दै उसले आफैले आफूलाई नै क्या म ठिकै छु भन्छ नि। वास्तवमा ऊ गँगाडा जस्तो भएको चाहिँ थाहै हुँदैन, मान्छेले पनि देख्छ, ए हो, ए ल ल, भाइ तपाईँ त गँगाडा नै हो। हो, हुन्छ। हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ र हामी च्याम्पियन बन्नुपर्छ। परमेश्वरले हामीलाई विजेताभन्दा बढी बनाउनु भएको छ र हामी त्यो क्रममा हामी बनिँदै जानुपर्छ, बनिँदै जानुपर्छ। विजेता हामी बन्नुपर्छ, च्याम्पियन। हामी आफ्नो मार्गबाट बाहिर गएर हामीले कसैलाई सहायता गर्नु, सेवा पुर्याउन सक्नुपर्छ। जसरी अघि चारजनाले एकजनाको ओजनलाई बोकेर, भारी बोकेर हिँड्दैछ भने हामीले एका दोस्रोमा ओजन सेयर गर्न सक्नुपर्छ। हामीमा त्यो विश्वास हुनुपर्छ येशूमा, यो मान्छेलाई चाहिँ मैले येशू चिनाएँ भने यो मान्छेको जीवनमा भएको समस्याहरू समाधान हुन्छ भनेर त्यो विश्वास हरेक च्याम्पियनकोमा हुनुपर्छ। हरेक च्याम्पियनकोमा त्यो विश्वास हुनुपर्छ। च्याम्पियनकोमा विश्वासै छैन भने हुँदैन।
विजेता बन्नुको लागि हामीलाई विश्वास चाहिन्छ अनि त्यो विश्वासमा हामी हिँड्न सक्नुपर्छ। हुन्छ, हामी प्रार्थना गरौँ। Thank you Jesus. प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि। तपाईँको वचनले आज हामीलाई विजेता बन्ने कुरामा उत्साह दिएको छ, प्रेरणा दिएको छ। प्रभु, तपाईँ परमेश्वरले हामीलाई विजेताभन्दा बढी तुल्याउनु भएको छ। हामी फर्केर त्यो कुरामा आउनुपर्छ, त्यो कुरामा हामी स्थापित हुनुपर्छ, त्यो कुरामा हामी बनिनुपर्छ। हामीलाई प्रभु तपाईँ परमेश्वरले स्वार्थहीन जीवन जिउने बनाउनुहोस्। हामी अरूको लागि जिउनुपर्छ, अरूको खातिर हामी जिउनुपर्छ, अरूलाई सेवा पुर्याउनुपर्छ। हामी आफै सेवा लिने होइन, तर अरूलाई सेवा दिने व्यक्ति हामीलाई बनाउनुहोस्। तपाईँ परमेश्वरले हामीलाई सेवाको लागि आह्वान गर्नुभएको छ, बोलाउनु भएको छ। प्रभु, हामी प्रार्थना गर्दछौँ, हामीले येशू नचिनेकोहरूलाई हामीले येशू चिनाउन सक्नुपर्छ। हामीले उनीहरूलाई परिवारमा जोड्नु सक्नुपर्छ, मण्डली परिवारमा उनीहरूलाई हामीले यस भवनमा उनीहरूको लागि पनि सेवा गर्ने ठाउँ हामीले तयार पार्नुपर्छ। प्रभु, हामी प्रार्थना गर्दछौँ, तपाईँ परमेश्वरले हामीलाई कसै न कसैलाई येशू चिनाउने क्रममा हामीलाई अघि बढाउनुहोस्। किनभने हामीले गरेको कार्यले मानिसले हामीलाई भन्नु सक्नुपर्छ, यो मान्छे चाहिँ च्याम्पियन हो, विजेता हो भनेर उनीहरूले हामीलाई चिन्नुपर्छ, देख्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ। प्रभु, अनुग्रह गर्नुहोस्, हाम्रो कामबाट हामीलाई मान्छेले चिन्दछ। हामी एउटा मैदानमा छ अनि मैदानमा धेरै साक्षीहरूले हामीलाई हेरिरहेको छ, धेरै विटनेसेसहरू छ, धेरै दर्शकहरू छ, जसले हामीलाई हरेक कुरामा हेरिरहेको हुन्छ। र उनीहरूको अगाडि हामीले त्यो दौड हामीले धैर्य साथ, विश्वास योग्यता साथ हामीले दौडिनुपर्छ। अनुग्रह गर्नुहोस् प्रभु, हामीलाई विभिन्न क्षेत्रहरूमा तपाईँ परमेश्वरले हामीलाई वृद्धि गराउनुहोस्, अनुग्रह गर्नुहोस्। आजको दिन हामी विभिन्न ओजनहरू बोकेर आएको होला, थाहा छैन कस्तो कस्तो ओजनहरू तपाईँको छोराछोरीले बोकेर आएको होला आजको बिहानी, तर आज उनीहरूले त्यो ओजनलाई यही ठाउँमा राखेर गएको होस्। येशू तपाईँ नै हो त्यो भारी बिसाउने ठाउँ, तपाईँ नै हाम्रो चौतारी हुनुहुन्छ। तपाईँमा नै हामीले हाम्रो भारी, हाम्रो ओजनहरू हामीले बिसाउन सक्छौँ अनि तपाईँले हामीलाई हाम्रो आत्मामा विश्राम दिनुहुन्छ।